ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 3218 जनामा कोरोना सक्रिय संक्रमितको संख्या 35,000 नाग्यो। कक्षा 12 को परीक्षा स्थगित, 15 दिनअघि सूचना दिएर अर्को मिति तोकिने। एसइईको नतिजा सार्वजनिक। नवलपुरमा सँगै होटलमा बसेकी युवतीको मृत्यु भएपछि युवा फरार, होटल सञ्चालक पक्राउ। र काङ्ग्रेस केन्द्रीय समिति बैठक साउन 28 गते बस्ने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 3218 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8866 जनाको PCR परीक्षणमा 2231 र 4707 एन्टिजेन परीक्षणमा 987 जना गरी 3218 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा सक्रिय संक्रमितको संख्या 35,432 पुगेको छ। यता चितवनमा कोरोना संक्रमणबाट आज पनि 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार चितवन मेडिकल कलेजमा चितवनका 2 जना र भरतपुर अस्पतालमा नवलपरासीका 1 जनाको मृत्यु भएको हो। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालबाट 20 जना कोरोना संक्रमित बिरामी डिस्चार्ज भएका छन्। त्यसैगरी चितवनका अस्पतालमा 261 जना कोरोना संक्रमित बिरामीले उपचार गराइरहेका छन्, जसमध्ये आइसियुमा 91 जना, भेन्टिलेटरमा 30 जना, एचडियुमा 50 जना र जनरल बेडमा 120 जना रहेका छन्। त्यसैगरी चितवनमा आज एकै दिन 173 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये भरतपुर महानगरपालिकामा 119 जना, खैरहनी नगरपालिकामा 5 जना, माडीमा 12 जना, रत्नगरमा 27 जना, राप्ती नगरपालिकामा 3 जना, कालिकामा 4 जना र इच्छाकामना गाउँपालिकामा 3 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 2433 पुगेको छ, जसमध्ये घरमा आइसोलेसनमा 2232 जना, अस्पतालको आइसोलेसनमा 188 जना र सार्वजनिक आइसोलेसनमा 13 जना रहेका छन्। आजसम्म चितवनमा कोरोना संक्रमणबाट 346 जनाको मृत्यु भइसकेको स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को निर्धारित परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। परीक्षा हुनुभन्दा 15 दिनअघि सूचना दिएर अर्को मिति तोकिने राष्ट्रिय परीक्षा बोर्डलाई उद्धृत गर्दै त्रिभुवन विश्वविद्यालयले जानकारी दिएको छ। अब परीक्षा हुनुभन्दा 15 दिन अगाडि सूचना दिएर अर्को मिति तोकिनेछ, टियु नोटिसमा लेखिएको छ। यसअघि शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले बढ्दो कोरोना भाइरस संक्रमणबीच परीक्षा स्थगनका लागि शिक्षा मन्त्रालय तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस गरेको जानकारी दिनुभएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यही साउन 31 गतेदेखि परीक्षा हुने गरी तालिका सार्वजनिक गरेको थियो। तर कोभिड महामारी बीच भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गराउने बोर्डको निर्णयप्रति धेरैले असन्तुष्टि जनाउँदै आएका थिए। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसइईको नतिजा सार्वजनिक गरेको छ। आज बोर्डको बैठकले एसइईको नतिजा प्रकाशित गर्ने निर्णय गरेको हो। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा एसइईको नतिजा सार्वजनिक गरिएको हो। मुलुकभरका विद्यालयले विद्यार्थीको प्राप्ताङ्क पठाएका थिए। 5,17,000 विद्यार्थीले एसईई परीक्षा दिएका थिए। विद्यालयले पठाएको अङ्कलाई बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। नवलपुरको विनयी त्रिवेणी गाउँपालिका 6 को शाही प्यालेस होटलमा युवासँगै बसेकी युवतीको मृत्यु भएको छ। एउटै गाउँका मोटरसाइकलमा सँगै आएर सो होटलमा बसेको अवस्थामा 17 वर्षीय युवतीको अचानक निधन भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब परीक्षक दिलीप कुमार गिरीले जनाएअनुसार रामग्राम नगरपालिका 12 शान्तिटोल निवासी करिब 18 वर्षीय युवक अजय राजभरले होटल लगेकी सोही ठाउँकी युवतीको अचानक निधन भएको हो। युवतीको मृत्युसँगै उनी फरार भएका छन्। घटनापछि प्रहरीले शुक्रबार होटल मालिक 45 वर्षीय भोजबहादुर थापा र युवक अजय राजभरका काका 28 वर्षीय व्यास प्रसाद भर र उनले प्रयोग गरेको लो 4 प 8176 नम्बरको होन्डा साइन मोटरसाइकल नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ।
गिरीले भने, प्रहरीको अनुसन्धान जारी छ, पोस्टमार्टम रिपोर्ट आएको छैन। युवा युवतीको बीचमा आपसमा सेक्सुअल रिलेसन पनि भएको हुन सक्छ। उनीहरू दुवै एउटै वडाका र घर परिवार बीचमा आपसमा चिनजान भएका व्यक्तिहरू हुन्। प्रहरीका अनुसार युवकले युवतीलाई शुक्रबार साँझ 6 बजे मोटरसाइकलमा होटल पुर्याएकोमा 6:30 बजे अचानक बिरामी भएपछि अटोमा बर्दाघाटको चौपत्तामा रहेको शहीद स्मृति सामुदायिक अस्पतालमा राति 8 बजे पुर्याएका थिए। अस्पतालमा पुग्न साथ युवतीको मृत्यु भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा युवतीलाई अत्याधिक रक्तस्राव भएपछि निधन भएको पाइएको प्रहरी नायब उपरीक्षक गिरीले जनाए। उनले भने, युवतीले पेट दुख्यो भनेको थियो भने केटा हात्तिएको थियो। घटना शङ्कास्पद रहेकाले प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। किशोरीको शव पोस्टमार्टमका लागि पृथ्वी चन्द्र अस्पताल जिल्ला अस्पताल परासीमा राखिएको छ। र नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। साउन 28 गते दिउँसो 2 बजे पार्टी मुख्यालय सानेपामा बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाइएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई उपस्थित हुन भनिएको छ। काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक 2078 साउन 28 गते दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्ने भएको छ। बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका र निर्वाचन निर्देशिका प्रस्तुत गरिनेछ। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिन्छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 3218 जनामा कोरोना सक्रिय संक्रमितको संख्या 35,000 नाग्यो। कक्षा 12 को परीक्षा स्थगित, 15 दिन अघि सूचना दिएर अर्को मिति तोकिने। एसइईको नतिजा सार्वजनिक। नवलपुरमा सँगै होटलमा बसेकी युवतीको मृत्यु भएपछि युवा फरार, होटल सञ्चालक पक्राउ। र काङ्ग्रेस केन्द्रीय समिति बैठक साउन 28 गते बस्ने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नु हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।